नानु नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम रिया जीसी।
रिया जीसी।
हजुर।
ओके, अहिलेको एसईईमा जिपिए 4 ल्याउनु भयो है?
हजुर।
धेरै धेरै बधाई छ।
धन्यवाद।
तपाईँ पढ्नुभएको विद्यालय?
Shri Barahi Secondary School.
Barahi Secondary School.
हजुर।
यो सरकारी स्कुल हो?
हजुर।
ए, त्यहाँ चाहिँ कति कक्षासम्म, कति कक्षाबाट पढ्नुभयो तपाईँ?
कक्षा 7 देखि।
7 कक्षाबाट त्यहाँ पढ्नुभयो।
हजुर।
त्यहाँभन्दा अगाडि कहाँ पढ्नुहुन्थ्यो?
लेखनाथ होली माउन्ट।
ए, लेखनाथ हुनुहुन्थ्यो त्यति बेला, उता पढ्नुहुन्थ्यो होइन?
हजुर।
कस्तो लागिरहेछ एसईईको नतिजा आयो, जिपिए 4 आयो होइन? तपाईँ त अझ बाराहीको स्कुलको ड्रेसै लगाएर आउनुभएको रहेछ।
हजुर।
कस्तो लागिरहेछ?
कस्तो खुसी लाग्यो।
खुसी लागेछ।
हजुर।
सोच्नु भएको थियो?
सोच्नु अब अलिअलि त सोचेको थिएँ, अब उस मिहिनेत गर्ने अनुसार त।
क्लासमा तपाईँ सधैँ फर्स्ट हुनुहुन्थ्यो?
होइन।
होइन? 10 क्लासमा तपाईँ फर्स्ट चाहिँ होइन, होइन?
होइन।
ओके, अनि अहिले कस्तो लागिरहेछ? साथीहरूले के भनेछन्?
प्राउड हो, अलिक प्राउड उस भइरहेको फिल।
प्राउड फिल भइरहेको छ। जिपिए 4 आउँछ भन्ने मेन्टालिटी थियो कि थिएन, कस्तो थियो?
अनि आफूले गरे अनुसार मेहनत र त्यो इक्जाममा लेखेको एन्सर अलिक मिल्दाखेरि चाहिँ आउला आउला जस्तो लाग्छ।
ओके, तपाईँको कक्षामा कतिजना विद्यार्थी हुनुहुन्थ्यो?
सेक्सन गरेर त्यो गरी हाम्रो कक्षा त 56 जस्तो थियो होला।
56।
हजुर।
अनि कतिवटा सेक्सन?
दुईवटा।
दुईवटा सेक्सन।
हजुर।
भनेको जम्मा जम्मी गरेर 100 भन्दा धेरै विद्यार्थी तपाईँको कक्षामा हुनुहुन्थ्यो है?
हुन्थ्यो होला। हजुर।
कस्तो थियो कक्षा कोठाको पढाइ? जिपिए 4 आउन सक्दो रहेछ 56 जना भएर पनि, अनि गभर्मेन्ट स्कुलको पढाइ निजी विद्यालयको भन्दा अलि लुज हुन्छ भनेर पनि चर्चा गर्छन् होइन? तपाईँको कक्षाको पढाइ चाहिँ कस्तो थियो खास?
त्यस्तो निजी भनेर त्यस्तो लुज त छैन, राम्रै छ पढाइ त, जस्तो सबैले ध्यान दिएर सुन्ने, सबैले बुझ्ने, सरहरूले राम्रोसँग पढाउनुहुन्थ्यो।
ओके, जे होस् राम्रो थियो।
हजुर।
अहिले चाहिँ तपाईँलाई एसईईमा जिपिए 4 आए पछाडि कस्ता कस्ता मान्छेहरू भेट्न आछन्, नयाँ नयाँ अनुभव के छ? जस्तो एउटा अनुभव त तपाईँको जिपिए 4 आए पछाडि म तपाईँलाई खोज्दै खोज्दै गएँ होइन?
हजुर।
अनि तपाईँसँग भेट भए पछाडि ल तपाईँ मेरो स्टुडियोसम्म आउनुहोस् भने निमन्त्रणा गरेँ, अनि तपाईँ यो पोडकास्टमा अहिले बसेर कुरा गरिरहनु भएको छ होइन? यो एउटा तपाईँको जिपिए 4 आएको कारणले गर्दा प्राप्त भएको नयाँ अनुभव हो।
हजुर।
यस्तै के के भएको छ अरू? कस्ता कस्ता मान्छे भेट भएको छन्, कस्ता कस्ता फोन आएछन्, के के भएको छ?
कस्तो सबैको अब आफन्तहरूको फोन आएको। त्यस्तो अरू त
फोन गर्नेहरूले के भन्नुभएको छ?
बधाई छ, राम्रो गरे हौ भन्नुहुन्छ।
ओके, बधाई छ भन्नुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ अब जिपिए 4 आए पछाडि अब कक्षा 11मा के विषय लिएर पढ्नु मन छ, भविष्यमा के बन्न मन छ?
11मा साइन्स लिएर साइन्स बायोतिर जाने, भविष्यमा डक्टर।
डक्टर बन्ने।
हजुर।
बाबा मम्मीले त्यही भन्नुभएको छ?
होइन, मेरो मनबाट।
ए, तपाईँको मनबाट।
हजुर।
तपाईँलाई डक्टरै बन्न मन छ?
हजुर।
त्यो डक्टरको पेसा चाहिँ किन मन परेको तपाईँलाई?
हेर्दाखेरि अब नेपालमा हेर्दाखेरि नि के अलि अरूहरूको पनि सहयोग गरौँ जस्तो।
ओके, कस्तो सहयोग?
अब त्यो हुन्छ नि अलि उसकै पैसा अलि अरूहरूमा डक्टरीमा अलि पैसा धेरै हुन्छ फिसहरू, अनि त्यही भएर अब अलि निःशुल्क।
ए, अरूको फ्रीमा चेक जाँच गर्ने।
हजुर।
भनेको पैसा नभएका बिरामीहरूलाई फ्रीमा चेक जाँच गर्ने खालको डक्टर बन्नु मन छ।
हजुर। चेक जाँचहरू गर्ने। हजुर।
होइन? आहा, कति राम्रो। यस्तो विचार चाहिँ किन आएको?
होइन, अब मम्मीहरूसँग हस्पिटल आएर धेरै धेरै हुन्छ नि, अलि पैसा नपुगेर अलि सरकारीमा आएर अलि मान्छेहरूको मृत्यु बढेको भएर अलि।
मान्छेहरू आर्थिक अभावले उपचार गर्न मान्छेहरूलाई गाह्रो भइरहेछ भन्ने कुरा महसुस गर्नुभएको छ।
हजुर।
त्यो तपाईँ आफूले पनि कहिलेकाहीँ महसुस गर्नु पऱ्यो कि परेन?
त्यस्तो असल त परेन।
त्यो त परेको छैन।
हजुर।
तर देख्नु भएको चाहिँ छ। ओके, अनि गभर्मेन्ट स्कुलमै पढेर जिपिए 4 आयो तपाईँको होइन?
हजुर।
अब कक्षा 11 12 चाहिँ तपाईँको छनौट गर्ने विद्यालय चाहिँ निजी हुन्छ कि सरकारी नै सोच्नु भएको छ? के के मेन्टालिटी बनाउनु भएको छ?
अहिले त सोचेको छैन, अब म सकेसम्म त निजीमै हुन्छु होला जस्तो लाग्छ।
किन?
सानैदेखि त्यस्तै सोच आयो।
केही सरहरूले त्यस्तो भन्नुभएको पनि छ होला, अब त जिपिए 4 आए पछाडि फी तिर्नु पर्दैन होइन, 100% छात्रवृत्ति पाइहाल्नुहुन्छ, त्यो भएपछि अलि राम्रै विद्यालयमा गएर पढौँला भन्ने लागेको छ।
हजुर। हजुर।
हो? जिपिए 4 नआएको भए के पढ्ने सोच थियो?
साइन्समै।
साइन्स नै सोच थियो।
हजुर।
जिपिए 4 आए पनि नआए पनि तपाईँलाई साइन्स पढेर बायो लिएर पछि गएर डाक्टर बनेर अनि उपचार गर्नका निम्ति पैसा नभएकाहरूको फ्रीमा सेवा गर्नै मन छ।
डक्टर। हजुर।
घर परिवार चाहिँ कस्तो हो तपाईँको? बाबाले के गर्नुहुन्छ, मम्मीले के गर्नुहुन्छ, तपाईँहरू कहाँ बस्नुहुन्छ, थोरै बताइदिनु न।
मेरो मम्मी चाहिँ अब हाउसवाइफ हो, बाबा चाहिँ विदेश हुनुहुन्छ। अब अहिले म चाहिँ पहिला के स्थायी चाहिँ उता पर्वत नागलिबाङमा बस्छु, अहिले चाहिँ यता मालेपाटन पोखरा 5।
ए, मम्मीसँग बस्नुहुन्छ।
हजुर।
तपाईँलाई घरमा के के काम गर्न आउँछ?
मलाई खाना पकाउनु।
खाना पकाउन आउँछ?
हजुर, सबै आउँछ जस्तो धेरै।
भनेको भात पकाउनुहुन्छ, तरकारी पकाउनुहुन्छ, हो?
हजुर।
अचार बनाउन आउँछ? चिया बनाउन आउँछ? भाँडा माझ्न आउँछ?
आउँछ।
आफ्नो कपडा आफै धुनुहुन्छ?
हजुर, समयमा त हुन्छ, शनिबार धुन्छु, अरू बेला टाइम नपुगेर बेला चाहिँ मम्मीले यसो स्कुलको।
अनि तपाईँ आफू सुतेको बिस्तारा आफै मिलाउनुहुन्छ?
हजुर।
आफ्नो कोठा आफै सफा गर्नुहुन्छ?
हजुर।
ओके, भनेको तपाईँलाई घरायसी काम सबै आउँछ। त्योभन्दा थप अरू तपाईँलाई आउने कुरा चाहिँ के हो? केही मम्मीले सिकाउनु भएको छ? दुना टपरी गाँस्न, बत्ती काट्न?
ऊ त बत्ती काट्न सिकाउनु।
बत्ती काट्न चाहिँ आउँछ हो?
हजुर।
ओके, तपाईँको विद्यालयको बारेमा थोरै भनिदिनुहोस् न। बाराही माध्यमिक विद्यालयमा कस्तो पढाइ छ? अब त्यहाँ पनि छ नि त 11 12 होइन? त्यहाँ पनि भर्ना गर्ने भर्ना अभियान चल्छ होइन?
हजुर।
तपाईँले त म निजीमै हुन्छु होला भनिहाल्नुभयो होइन?
हजुर।
तपाईँले बाराही किन छनौट गर्दिनँ भन्ने सोच बनाउनु भएको, अथवा बाराही छनौट गर्न चाहने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अब बारेमा त अब अलिक साइन्सको उस छैन, व्यवस्थापन हो, म्यानेजमेन्ट। अनि म साइन्स पढ्नेहरू चाहिँ छनौट नगरेको। अनि पढाइ त राम्रो छ एकदम, सबै आफूले ध्यान दिएर पढ्यो भने चाहिँ सरहरूले पढाएको, सरहरूले राम्रो पढाउनुहुन्छ, राम्रो छ पढाइ त।
ओके, वातावरण कस्तो छ?
एकदम आनन्द राम्रै छ।
राम्रै छ।
हजुर।
ओके, अब यो अहिलेको सफलतामा जिपिए 4 आएको यो घडीमा चाहिँ बाबालाई के भन्न चाहनुहुन्छ, मम्मीलाई के भन्नुहुन्छ, के भन्न मन लागेको छ?
धन्यवाद छ, राम्रो राम्रो परिवार पनि राम्रो, यस्तो पढाइमा राम्रो वातावरण मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
बाबा मम्मीलाई?
हजुर।
ओके, भाइ बहिनी, दिदी दाई को हुनुहुन्छ?
भाइ।
भाइ।
हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले 10मा।
अहिले 10मा भनेको त तपाईँहरू लगभग उत्रै उत्रै 1-1.5 वर्षको मात्रै फरक छ।
हजुर।
ए, अब त दिदीले जिपिए 4 ल्याए पछाडि भाइलाई त्यसै प्रेसर पर्यो।
हजुर।
के सल्लाह भएको छ घरमा?
अब भाइले पनि अब राम्रो मिहिनेत गरेर राम्रो पढ्ने।
भाइ पनि कक्षामा त्यस्तै तपाईँको जस्तै राम्रो पोजिसनमा हुनुहुन्छ?
मभन्दा त अलि।
तपाईँ जस्तो अलि सिरियस हुनुहुन्न?
अलि छैन।
अब भाइलाई पनि जिपिए 4 ल्याउने बनाउनु पर्यो नि।
हजुर, त्यो त हो।
ओके, अब चाहिँ तपाईँले त एसईईमा जिपिए 4 ल्याउनु भयो होइन?
हजुर।
तपाईँलाई त धेरैजनाले बधाई भनेका छन् होइन? अब तपाईँ त पढ्न जाने विद्यालयले पनि पूर्ण छात्रवृत्ति दिन्छ होला होइन?
हजुर।
तर तपाईँ जस्तै धेरै विद्यार्थीहरू एसईईमा उत्तीर्ण हुन नसकेकाहरू पनि हुनुहुन्छ होइन?
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न मन लागेछ?
होइन, अब उहाँहरूलाई नि अब हुन्छ नि रिइक्जाममा चाहिँ आफूले अब त्यो फेल भएको नसोचिकन अब अघि बढ्नु पऱ्यो, अलि राम्रो पढ्ने, अब वातावरणमा अलि आफै घरमै सेल्फ प्र्याक्टिस गरेर अब रिइक्जाममा अलि राम्रो गरेर पास हुनु भन्नु।
ओके, रिइक्जाम राम्रोसँग दिनु भन्न चाहनुहुन्छ।
हजुर।
लो ग्रेड आएको साथीहरूलाई के भन्नुहुन्छ?
अब अलि लो ग्रेड आएर मन सानो नपार्नु, अब 11 12 छँदैछ नि त, यो 10 त अलिक सानो, अब जीवनको अलिक पैसा ठुल्ठुला पैसा आउँदैछ नि, यो त सम्म सानो हो। अब 11 12को इक्जाममा राम्रो गरेर अझै अघि बढ्नुहोस्।
तपाईँले घरबाट सिकेको कुरा चाहिँ के हो? मम्मीले तपाईँलाई के कुरा सिकाउनु भएको छ, मुख्य कुरा?
त्यस्तो रिजल्ट सानो भएर मन सानो नपार, अब हुन्छ नि अघि बढ्दै जाने, अब आफ्नो लक्ष्य लिँदै जाने भन्नुहुन्छ, लक्ष्यमा छु।
ओके, बाबाले विदेशबाट फोन गरेर के भन्नुभएको छ जिपिए 4 आए पछाडि?
अब के भन्ने, बधाई छ, अब अलि हाम्रो नाम गर्व गर्दैछ भन्नुहुन्छ।
नाम हामीलाई गर्व गर्ने बनायो भन्नुहुन्छ?
हजुर।
ल, अब बाबालाई चाहिँ ल यही भिडियोबाट, यही अन्तर्वार्ताबाट बाबालाई सम्झिएर के भन्नुहुन्छ?
अब मलाई यस्तो राम्रो राम्रो वातावरणमा पढाइदिनु भएकोमा अलिक धेरै धेरै धन्यवाद। अब त्यही।
ओके, पछि गएर ठुलो मान्छे बनेपछि डक्टर बन्ने भन्ने सोच बनाउनु भएको छ नि?
हजुर।
डक्टर बने पछाडि चाहिँ बाबा र मम्मीलाई चाहिँ के गर्न मन छ?
अब मम्मी बाबालाई अब सुखसँग अलिक आरामदायी तरिकाले पाल्न।
बाबा मम्मीलाई आरामदायी तरिकाले पाल्न मन छ?
हजुर।
ओके, अहिले आरामदायी छैन?
होइन, अहिले अनि बाबाले अब विदेश जानुपछि काम गरे त।
बाबालाई विदेश जान नपरोस् भन्ने लाग्छ? अहिले चाहिँ बाबालाई विदेश पठाउनु पर्दा दुःख लागेको छ?
हजुर।
ओके, मेरो पढाइका निम्ति बाबाले विदेशमा दुःख गर्नुभएको हो भने जस्तो लाग्छ?
हजुर।
तपाईँ डाक्टर भनेपछि बाबालाई नेपालै बोलाउने, यहीँ बस्ने?
हजुर।
अनि डाक्टर पढ्नेहरू, साइन्स पढ्नेहरू त विदेश जाने होइन, उतै गएर सेटल हुने भनेको पनि सुनिन्छ, तपाईँलाई चाहिँ त्यो मन छैन?
अलि अब नि पढ्न चाहिँ जाने, तर अब फेरि पढाइ यहीँ आएर हुन्छ नि, यहीँ सेटल हुने नेपालमै।
अनि बाबा मम्मीलाई सुखसँग राख्ने।
हजुर।
Thank you Riya, congratulation Riya, धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई, अझै धेरै राम्रो गर्दै जानुहोला। तपाईँको उज्जवल भविष्यको हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ है। Thank you, नमस्ते।
नमस्ते।
Thank you.
By.